रामकृष्ण ढकाल, स्वस्तिमा खड्का र निश्चल बस्नेत बहिष्कारको शिकार। आखिर किन सामाजिक सञ्जालमा बहिष्कारको ट्रेन्ड चलाइएको छ? जेनजी आन्दोलन पछाडि देश नै कायापलट भयो। धेरैले वाहवाही पाइरहेको अवस्थामा तीन अभागी कलाकारहरू भने बहिष्कारको शिकार हुन पुगेका छन्। उनीहरू हुन् निश्चल बस्नेत, स्वस्तिमा खड्का र गायक तथा निर्माता रामकृष्ण ढकाल। यिनीहरू किन बहिष्कारको शिकार बन्न पुगे त? जेनजी आन्दोलनको समयमा देशको सार्वजनिक सम्पत्ति जलाउनका लागि नायक तथा निर्देशक निश्चल बस्नेतले उस्काएको आरोप खेपिरहेका छन्। यसर्थ पनि उनलाई अहिले खरानी ग्याङका लिडर भनेर पनि भन्ने गरिन्छ। त्यसैले उनको चलचित्र बहिष्कार गर्ने ट्रेन्ड चल्यो। त्यस्तैमा निश्चल बस्नेतकै श्रीमती भएकै कारणले गर्दा स्वस्तिमा खड्का त्यही हुलमुलमा पर्न बाध्य भएकी छन्। उनले अभिनय गरेको चलचित्र लाली बजारलाई पनि बहिष्कार गर्ने ट्रेन्ड चलिरहेको छ। त्यस्तै अर्का गायक तथा निर्माता रामकृष्ण ढकाल, उनी पनि अहिले बहिष्कारको ट्रेन्डमा परिरहेका छन्। आखिर किन त? जब भदौ 23 गते आन्दोलन भयो, नक्खु कारागार जलाउनका लागि प्रदर्शनकारी पुगे। सो समयमा रासोपा सभापति रवि लामिछाने सोही कारागारमा थिए र उनलाई त्यहाँबाट निकालियो। उनलाई त्यहाँबाट निकालिएको गाडी रामकृष्ण ढकालको हो भनेर उनले नै प्रकाश सुवेदीको सोमा बोले पछाडि उनी पनि खरानी ग्याङका ड्राइभर भनेर अहिले बहिष्कारको शिकार बनिरहेका छन्। यस्तो अवस्थामा स्वस्तिमाको लाली बजार र रामकृष्ण ढकालको मालती मङ्गलीको भविष्य कतातिर जाला भनेर धेरैले सोचिरहेका छन्। जब दर्शकले बहिष्कारको ट्रेन्ड चलाउँछन्, धेरै चलचित्रहरू पत्तासा भएको उदाहरण यहाँभन्दा अगाडि पनि हामीले हेरिसकेका छौँ। अब यो हेर्न बाँकी छ कि कार्यकर्ताहरूले यो ट्रेन्ड चलाएका हुन् कि साँच्चीकै दर्शकहरूले नै यो बहिष्कारको ट्रेन्ड चलाए। अब आगामी दिनहरूमा यी दुई चलचित्रको व्यापारले बताउँछ कि यिनीहरूको भविष्य हिटमा जान्छ वा पत्तासा बनाउँछन्। तपाईँहरूलाई के लाग्छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।